हाम्रो ब्रह्माण्ड हामीले सोचेको भन्दा ज्यादै नै विशाल र अद्भुत छ, जहाँ लाखौं तारा, पिण्ड र अन्तरिक्षीय वस्तुहरू रहेका छन्। यही विशाल ब्रह्माण्डको एक सानो भाग हो हाम्रो सौर्यमण्डल, जहाँ सूर्य केन्द्रीय ताराका रूपमा रहेको हुन्छ भने यसको वरिपरि 8 अलग अलग ग्रहहरूले परिक्रमा गरिरहेका हुन्छन्। तर के तपाईलाई थाहा छ हाम्रो सौर्यमण्डलमा रहेका अलग अलग ग्रहहरूमा दिन र रात कसरी हुन्छ? अनि के तपाईलाई थाहा छ अन्य ग्रहहरूमा एक वर्ष कति दिनको हुन्छ? आजको भिडियोमा हामी हाम्रो सौर्यमण्डलका केही रोचक र अनौठा तथ्यहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ पृथ्वी गोलो छ भनी पत्ता लगाउने व्यक्ति को हुन्? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। भनिन्छ यस विशालकाय ब्रह्माण्डमा कैयौँ ग्यालेक्सी र सौर्यमण्डलहरू छन्, जसको बारेमा वैज्ञानिकहरू निरन्तर खोज र अनुसन्धान गर्दै आएका छन्। यति मात्रै होइन, हाम्रो सौर्यमण्डलका कैयौँ रहस्यहरू जान्न र पृथ्वी बाहेक अन्य ग्रहहरूमा जीवनको सम्भावना खोज्न वैज्ञानिकहरू कडा अनुसन्धान गर्दै आएका छन्। त्यसो त हाम्रो सौर्यमण्डलको केन्द्रीय तारा सूर्य हो, जुन आकारका हिसाबले मध्यम आकारको तारा हो। यसको ग्राभिटेसनल फोर्स ज्यादै नै स्ट्रङ छ। यसको यही ग्राभिटेसनल फोर्सका कारणले सौर्यमण्डलका 8 ग्रहहरू आपसमा बाँधिएका छन् र यिनीहरूले सूर्यको निरन्तर परिक्रमा गर्दछन्। सूर्यलाई निहालेर हेर्दा यस्तो देखिन्छ कि यो आगोको गोला जस्तै छ। भनिन्छ यसमा हुने न्युक्लियर फ्युजनको कारणले यस्तो भएको हो। यही न्युक्लियर फ्युजनको कारणले सूर्यले ताप र प्रकाश दिन्छ। त्यसो त सूर्यको प्रकाश र ताप पृथ्वीमा रहने जीव जनावर र बोट बिरुवाहरूका लागि प्रमुख ऊर्जाको स्रोतका रूपमा रहेको हुन्छ। पृथ्वीदेखि सूर्यसम्मको दूरी लगभग 150 मिलियन किलोमिटर रहेको छ, जसको कारणले पृथ्वीमा जीवन सम्भव छ। त्यसो त हाम्रो पृथ्वीमा सूर्यको हानिकारक रेडिएसनबाट बच्नको लागि घना वायुमण्डल समेत छ, जसले हाम्रो पृथ्वीलाई एक प्रकारको सुरक्षा कवचको रूपमा रक्षा गर्दछ। त्यसैले गर्दा सूर्यको हानिकारक रेडिएसन पृथ्वीसम्म आउन पाउँदैन र यसले मानिस लगायत अन्य जीव जनावर र बोट बिरुवाहरूलाई असर गर्दैन, जबकि यसको प्रकाशले बोट बिरुवाहरूलाई हुर्कन र बढ्न मद्दत गर्दछ। त्यसो त सूर्य आकारको हिसाबले हेर्ने हो भने हाम्रो पृथ्वीभन्दा लगभग 109 गुणाले ठुलो छ, यानि कि यस विशालकाय सूर्यमा लगभग 13 लाख पृथ्वी आरामले अट्न सक्छन्। जस प्रकारले सौर्यमण्डलका अन्य ग्रहहरूले सूर्यको परिक्रमा गर्दछन्, त्यस्तै प्रकारले सूर्यले पनि लगातार आफ्नो ग्यालेक्सीलाई परिक्रमा गर्दछ। त्यसो त हाम्रो सूर्य मिल्की वे ग्यालेक्सीका 100 बिलियन ताराहरूमध्येको एक हो, जसले मिल्की वे ग्यालेक्सीको केन्द्रीय भाग यानि कि ग्यालेक्टिकल कोरको लगातार परिक्रमा गर्दछ। यस्तोमा सूर्यलाई मिल्की वे ग्यालेक्सीको एक चक्कर पुरा गर्न लगभग 250 मिलियन वर्षको लामो समय लाग्दछ। त्यसैले गर्दा सूर्यको एक साल पृथ्वीको 25 करोड साल बराबर हुन्छ। त्यस्तै गरेर सूर्य आफ्नो अक्षमा पनि लगातार घुमिरहेको हुन्छ। त्यसैले सूर्यको एक दिन पृथ्वीको 26 दिन बराबरको हुन्छ। त्यसो त कुनै पनि ग्रहको एक वर्ष भन्नाले त्यो ग्रहले सूर्यलाई एक पटक परिक्रमा गर्न लाग्ने समय हो भने त्यो ग्रहको एक दिन भन्नाले त्यो ग्रह आफ्नो अक्षमा एक फन्का घुम्न लाग्ने समय हो। जस्तै पृथ्वीले सूर्यलाई एक पटक परिक्रमा गर्न 365 दिन 6 घण्टा 48 मिनटको समय लाग्दछ। यो नै पृथ्वीको लागि एक वर्ष हो। त्यस्तै गरेर पृथ्वी आफ्नो अक्षमा चाहिँ एक फन्का घुम्न 23 घण्टा 56 मिनट 4 सेकेन्ड लाग्दछ। यसलाई 24 घण्टा भनिन्छ। त्यसैले पृथ्वीमा 24 घण्टाको एक दिन हुन्छ। हाम्रो सौर्यमण्डलमा रहेका 8 ग्रहहरूको दिन र रात तथा वर्ष पनि पृथ्वीको भन्दा फरक रहेको पाइन्छ। कुन ग्रहमा कति दिनको एक वर्ष हुन्छ त? आउनुहोस् जानौँ। बुध ग्रह। दूरीका हिसाबमा सौर्यमण्डलको सूर्यदेखि सबभन्दा नजिक रहेको ग्रह बुध हो। यो ग्रह सूर्यदेखि लगभग 58 मिलियन किलोमिटरको दूरीमा छ। यो ग्रह सौर्यमण्डलको सबभन्दा सानो ग्रह हो। यस ग्रहलाई सूर्यको एकपटक परिक्रमा गर्न लगभग 88 दिनको समय लाग्दछ। त्यसैले गर्दा बुध ग्रहमा एक साल 88 दिनको हुन्छ। त्यसो त यस ग्रहको एक दिन भने पृथ्वीको जस्तो 24 घण्टाको नभएर यो ज्यादै नै लामो हुन्छ। यस ग्रहको एक दिन पृथ्वीको 59 दिन बराबरको हुन्छ। यस ग्रहले सूर्यलाई छिटो छिटो परिक्रमा गरे तापनि यो आफ्नो अक्षमा चाहिँ बिस्तारो घुम्दछ, जसलाई आफ्नो अक्षमा एकपटक परिक्रमा गर्न लगभग 1408 घण्टाको समय लाग्दछ। त्यसो त बुध ग्रह एक चट्टानी ग्रह हो। यस ग्रहमा वायुमण्डल छैन। त्यस्तै गरेर सूर्यको एकदमै नजिक भएको कारणले यहाँ ज्यादै नै गर्मी हुन्छ।
त्यसैले यस ग्रहमा जीवन सम्भव छैन। यस ग्रहको सतहमा उल्कापिण्डहरू खसेर बनेका क्रेटरहरूलाई देख्न सकिन्छ। यस ग्रहमा दिनको समयमा ज्यादै नै गर्मी र रातको समयमा एकदमै धेरै चिसो हुन्छ, किनभने यस ग्रहमा वायुमण्डल छैन। त्यसैले सूर्य अस्तपछि सतहमा सूर्यको ताप सोस्न सक्दैन। यस ग्रहको एउटा पनि उपग्रह छैन। शुक्र ग्रह। बुधपछि दूरीका हिसाबले सौर्यमण्डलको दोस्रो स्थानमा रहेको ग्रह शुक्र ग्रह हो। यो ग्रह मुख्य रूपमा धुलोका कण, माटो र चट्टानहरू मिलेर बनेको छ। यस ग्रहलाई पृथ्वीको जुम्ल्याहा ग्रह पनि भनिन्छ, किनभने आकारका हिसाबमा शुक्र हाम्रो पृथ्वीसँग मिल्दोजुल्दो प्रकारको छ। त्यसो त यस ग्रहमा कुनै पनि प्रकारको जीवन पनि सम्भव छैन, किनभने यो ग्रह सौर्यमण्डलको सबभन्दा तातो र ज्वलनशील ग्रह पनि हो। शुक्र ग्रह सूर्यबाट लगभग 109 मिलियन किलोमिटरको दूरीमा रहेको छ। यस ग्रहलाई सूर्यको एकपटक परिक्रमा गर्न लगभग 225 दिनको समय लाग्दछ। त्यसैले शुक्र ग्रहमा एक साल 225 दिनको हुन्छ। त्यस्तै गरेर यस ग्रहको एक दिन पृथ्वीको 243 दिन बराबरको हुन्छ। यो हाम्रो सौर्यमण्डलको एकमात्र त्यस्तो ग्रह हो जसले सूर्यको परिक्रमा उल्टो दिशाबाट गर्दछ। त्यसैले गर्दा शुक्र ग्रहमा पश्चिमबाट सूर्य उदाएर पूर्वमा गएर अस्ताउँछ। यति मात्रै होइन, यो ग्रह ज्यादै नै चम्किलो र सुन्दर पनि छ, जसलाई पृथ्वीबाट रातको समयमा हेर्दा चन्द्रमापछि सबैभन्दा बढी चम्किलो देखिन्छ। शुक्रलाई सौर्यमण्डलको सबभन्दा गर्मी ग्रह पनि मानिन्छ, किनभने यस ग्रहको वायुमण्डल ज्यादै नै घना छ। त्यसैले जब यस ग्रहको सतहमा सूर्यको ताप र प्रकाश पर्दछ, त्यो त्यहाँ घना वायुमण्डलका कारणले फर्केर जान सक्दैन। त्यसैले यो ग्रह तातो छ। यही कारणले यहाँ जीवन सम्भव छैन। त्यसो त यस ग्रहको सतह पनि खाल्डाखुल्डी परेको छ। यस ग्रहको कुनै पनि उपग्रहहरू पनि छैनन्। पृथ्वी। सूर्यबाट दूरीका हिसाबमा पृथ्वी तेस्रो स्थानमा पर्दछ। यो हाम्रो सौर्यमण्डलको हालसम्म पत्ता लागेको मध्ये एकमात्र त्यस्तो ग्रह हो जहाँ जीवन सम्भव छ। हामी मानिस पनि यही पृथ्वीका निवासी हौँ, जसले सौर्यमण्डलका अन्य ग्रहहरूको बारेमा अध्ययन गरिरहेका छौँ। सूर्यबाट पृथ्वीसम्मको दूरी लगभग 150 मिलियन किलोमिटर रहेको छ, जसको कारणले यस ग्रहमा जीवन सम्भव छ। किनभने यस दूरीसम्म न त सूर्यको हानिकारक रेडिएसन आउँछ, न त यहाँको तापक्रम नै प्रतिकूल छ। यही कारणले यहाँ जीवन सम्भव छ। पृथ्वीलाई अन्तरिक्षबाट हेर्दा निलो रङ्गको देखिन्छ, त्यसैले यसलाई निलो ग्रह पनि भनिन्छ। यति मात्रै होइन, पृथ्वीमा घना वायुमण्डल समेत छ, जसलाई ओजन लेयर नामले चिन्ने गरिन्छ। यही ओजन लेयरले सूर्यबाट आउने हानिकारक रेडिएसनलाई पृथ्वीसम्म आउन दिँदैन। त्यसैले पृथ्वीमा जीवन फल्न र फुल्न सजिलो भएको छ। पृथ्वी आफ्नो अक्षमा केही झुकेको छ। यसले अण्डाकार मार्गमा सूर्यको परिक्रमा गर्दछ। पृथ्वीले सूर्यलाई एक फन्को घुम्न 365 दिन 6 घण्टा 48 मिनेट र 24 सेकेन्डको समय लगाउँछ। त्यसैले पृथ्वीको एक वर्ष 365 दिनको हुन्छ। 365 दिनको एक वर्ष हुँदा 6 घण्टा 48 मिनेट र 24 सेकेन्डको समय बच्दछ। यो समयलाई 4 वर्षसम्म जोड्दा 24 घण्टाको समय बन्दछ, जुन एक दिन हुन्छ। त्यसैले प्रत्येक 4 वर्षमा पृथ्वीको एक वर्ष 366 दिनको हुन्छ, जसलाई अधिक वर्ष भनिन्छ। त्यस्तै गरेर पृथ्वी आफ्नो अक्षमा एक फन्का घुम्न 23 घण्टा 56 मिनेट 4 सेकेन्डको समय लाग्दछ, जुन लगभग 24 घण्टाको बराबर हुन्छ। त्यसैले पृथ्वीमा एक दिन 24 घण्टाको हुन्छ, जसमा दिन र रातको समय हुन्छ। यही दिन र रातको कारणले मानिसहरूलाई आफ्नो दिनचर्या सम्पन्न गर्न सहज भएको छ। पृथ्वीको आफ्नो एक उपग्रह छ, जसलाई चन्द्रमा भनिन्छ। भनिन्छ चन्द्रमाको कारणले नै पृथ्वीको समुद्रमा लहर उत्पन्न हुन्छ। त्यस्तै गरेर चन्द्रमाको कारणले नै पृथ्वीमा मौसम चक्र पनि बदलिन्छ। मङ्गल ग्रह। सौर्यमण्डलको दूरीका हिसाबमा चौथो नम्बरमा रहेको ग्रह मङ्गल ग्रह हो। यस ग्रहलाई पृथ्वीपछि जीवनको सम्भावना हुन सक्ने ग्रह मानिन्छ। यो ग्रह सूर्यबाट लगभग 228 मिलियन किलोमिटरको दूरीमा छ। यस ग्रहसम्म सूर्यको प्रकाश पुग्न लगभग 13 मिनेटको समय लाग्दछ। यस ग्रहमा पातलो वायुमण्डल रहेको तथ्य वैज्ञानिकहरूले पत्ता लगाएका छन्। त्यसैले गर्दा मङ्गल ग्रहमा दिनको समयमा तापक्रम एकदमै धेरै चिसो हुन्छ, जबकि रातको समयमा यस ग्रहको तापक्रम झन धेरै चिसो हुन्छ। यस ग्रहलाई सूर्यको एक फन्को घुम्न लगभग 687 दिनको समय लाग्दछ। त्यसैले मङ्गल ग्रहमा एक साल 687 दिनको हुन्छ। त्यस्तै गरेर यस ग्रहको एक दिन 24 घण्टा 36 मिनेटको हुन्छ। त्यसैले मङ्गल ग्रह र पृथ्वीको एक दिनको लम्बाइ लगभग एक समानको छ।
यस ग्रहमा रातो रङ्गको माटो छ, जसको कारणले अन्तरिक्षबाट हेर्दा यस ग्रहको रङ्ग पनि रातो देखिन्छ। त्यसैले यसलाई रातो ग्रह नामले चिन्ने गरिन्छ। मङ्गल ग्रहमा तापक्रमको अनियमितता, बरफको रूपमा पानीको अवस्थिति र पातलो वायुमण्डल रहेको छ। त्यसैले वैज्ञानिकहरू यस ग्रहलाई जीवनयोग्य बनाउन लगातार कोसिस गर्दैछन्। यस ग्रहका दुईवटा उपग्रहहरू पनि छन्, जसलाई फाबोस र डिमोस नामले चिन्ने गरिन्छ। त्यसो त यसका उपग्रहहरू पनि हाम्रो चन्द्रमाको तुलनामा आकारमा साना तथा चम्किला पनि छैनन्। बृहस्पति ग्रह। सूर्यबाट दूरीका हिसाबमा पाँचौं नम्बरमा रहेको बृहस्पति ग्रह हाम्रो सौर्यमण्डलको सबभन्दा ठूलो ग्रह पनि हो। यो ग्रह विभिन्न प्रकारका ग्यासहरू मिलेर बनेको छ। यो ग्रह सूर्यबाट लगभग 741 मिलियन किलोमिटरको दूरीमा छ। यस ग्रहलाई सूर्यको एक चक्कर पुरा गर्न लगभग 12 वर्षको समय लाग्दछ। त्यसैले यस ग्रहको एक साल पृथ्वीको 12 वर्ष बराबरको हुन्छ। त्यस्तै गरेर यस ग्रहको एक दिन लगभग 9 घण्टा 56 मिनटको हुन्छ, किनभने यो ग्रह आफ्नो अक्षमा छिटो छिटो घुम्दछ। त्यसो त बृहस्पति ग्रहमा ठोस जमिन छैन। यस ग्रहको वायुमण्डल पनि ज्यादै नै घना र बाक्लो छ। यस ग्रहमा तीव्र गतिमा हावा र विशाल आँधीहरू चलिरहेको हुन्छ। वैज्ञानिकहरूका अनुसार यस ग्रहमा लामो समयदेखि ज्यादै नै विशाल तुफान चलिरहेको छ, जसलाई वैज्ञानिकहरूले the great red spot नाम दिएका छन्। यस ग्रहका लगभग 95वटा उपग्रहहरू छन्। यीमध्ये लगभग 79वटा उपग्रहहरू त यति साना छन् कि जसको क्षेत्रफल 10 वर्ग किलोमिटर भन्दा पनि कम छ। भनिन्छ, यस ग्रहले पृथ्वीमा जीवन सम्भव गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, किनभने यस ग्रहको तीव्र गुरुत्वाकर्षणको कारणले विभिन्न उल्का पिण्ड र आकाशीय पिण्डहरूलाई पृथ्वीतिर आउन दिँदैन। तिनीहरूलाई यसले आफूतिर नै समाहित गर्दछ। शनि ग्रह। दूरीका आधारमा सूर्यबाट छैटौँ स्थानमा रहेको शनि ग्रह सौर्यमण्डलको दोस्रो ठुलो ग्रह हो। यो ग्रह ग्यासबाट बनेको छ। यस ग्रहलाई हाम्रो सौर्यमण्डलको सबभन्दा सुन्दर ग्रह पनि मानिन्छ। यस ग्रहमा एक सुन्दर रिङ बनेको छ। भनिन्छ, यस ग्रहको यो सुन्दर रिङ मुख्य रूपमा बरफ, धुलोका कण र माटोबाट बनेको छ। यो ग्रह सूर्यबाट लगभग 1.34 बिलियन किलोमिटरको दूरीमा छ। त्यसैले सूर्यबाट ज्यादै नै टाढा रहेको कारणले यस ग्रहलाई सूर्यको एक पटक परिक्रमा गर्न लगभग 29 वर्षको लामो समय लाग्दछ। त्यसैले यस ग्रहको एक वर्ष हाम्रो पृथ्वीको 29 वर्षको बराबर हुन्छ। त्यस्तै गरेर यस ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न लगभग 10 घण्टा 34 मिनटको समय लाग्दछ। त्यसैले यस ग्रहको एक दिन लगभग 10 घण्टा 34 मिनटको हुन्छ। यस ग्रहका 83वटा उपग्रहहरू छन्। यो एक ग्यासीय पिण्ड भएको कारणले यहाँ जीवन सम्भव छैन। अरुण ग्रह। दूरीका हिसाबमा अरुण ग्रह हाम्रो सौर्यमण्डलको सातौं स्थानमा रहेको ग्रह हो। यो ग्रह सूर्यबाट लगभग 2.871 बिलियन किलोमिटरको दूरीमा छ। यस ग्रहलाई सूर्यको एक चक्कर पुरा गर्न लगभग 84 वर्षको समय लाग्दछ। त्यसैले यस ग्रहको एक वर्ष हाम्रो पृथ्वीको 84 वर्षको बराबर हुन्छ। त्यस्तै गरेर यो ग्रह आफ्नो अक्षमा लगभग 17 घण्टा 14 मिनटमा घुम्दछ। त्यसैले यस ग्रहको एक दिन लगभग 17 घण्टा 14 मिनटको हुन्छ। यस ग्रहको बाहिरी आवरण पनि एक रिङ सिस्टम बनेको छ, तर यसको रिङ शनि ग्रहको तुलनामा पातलो छ। त्यस्तै गरेर यस ग्रहका 27वटा उपग्रहहरू रहेका छन्, जसलाई इन्टर र आउटर मुनको रूपमा विभाजन गरिएको छ। यो एक ग्यासीय पिण्ड हो र यो एकदमै चिसो पनि छ। यस ग्रहमा ग्यास बरफको रूपमा जमेर रहेको छ। सूर्यबाट दूरीका हिसाबमा टाढा रहेको कारणले यहाँसम्म सूर्यको किरण राम्रोसँग पुग्न सक्दैन। त्यसैले यो चिसो एकदमै धेरै छ। वरुण ग्रह। दूरीका हिसाबमा सौर्यमण्डलको सबभन्दा टाढा रहेको ग्रह वरुण ग्रह हो। यो ग्रह हाम्रो सौर्यमण्डलको आठौँ स्थानमा रहेको छ। सूर्यदेखि यस ग्रहको दूरी लगभग 4.495 बिलियन किलोमिटरको दूरीमा छ। त्यस्तै गरेर यस ग्रहलाई सूर्यको एक फन्का घुम्न लगभग 165 वर्षको समय लाग्दछ। त्यसैले यस ग्रहको एक वर्ष पृथ्वीको 165 वर्ष बराबरको हुन्छ। त्यस्तै गरेर यस ग्रहलाई आफ्नो अक्षमा एक फन्का घुम्न 17 घण्टा 6 मिनटको समय लाग्दछ। त्यसैले यस ग्रहको एक दिन भने 17 घण्टा 6 मिनटको हुन्छ। यस ग्रहका 14वटा उपग्रहहरू छन्। यस ग्रहको तापक्रम पनि ज्यादै नै चिसो छ। साथी हो, आजको भिडियोमा हामीले सौर्यमण्डलसँग सम्बन्धित भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ।
त्यति बेलासम्मको लागि हामी तपाईहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।